निजी विद्यालयहरूले शुल्कमा गरिरहेको ब्रह्मलुटको गुनासोपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको टोलीले पछिल्लो समय धमाधम अनुगमन थालेको छ। विभागको टोलीले पछिल्लो एक महिनामा 28 निजी विद्यालयको अनुगमन गरी केही कागजात जफत गरेको छ। ती विद्यालयलाई 3 दिनभित्र सम्पूर्ण कागजात सहित विभागमा उपस्थित हुन निर्देशन समेत दिएको छ। तर निजी विद्यालयका छाता संगठनहरूले भने अनुगमनको विरोध गर्दै मन्त्री दामोदर भण्डारीलाई भेटेर अनुगमन रोक्न हारगुहार गरिरहेका छन्।
काठमाडौँ उपत्यकाका ठूला निजी विद्यालयले मापदण्डभन्दा बढी शुल्क असुल्ने गरेको भेटिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पछिल्लो एक महिनामा 28 निजी विद्यालयमा गरेको अनुगमनमा यस्तो पाइएको हो। संस्थागत विद्यालय निर्देशिका 2072 पूर्वाधार शुल्क धरोटी लगायतको मापदण्ड तोकेको छ। तर अनुगमनमा परेका अधिकांश विद्यालयले मापदण्ड पालना गरेका छैनन्। विद्यालयको कारोबारको अनुपातमा कर भुक्तान नगरेको, अभिभावकसँग चर्को शुल्क लिएको तथा राज्यका विद्यमान कानुन अवहेलना गरेको अनुगमन टोलीले फेला पारेको थियो। यस्तै कानुनमा एकपटक मात्रै भर्ना गर्ने प्रावधान भए पनि निजी विद्यालयहरूले हरेक वर्ष भर्नाको नाममा अभिभावकसँग शुल्क असुल्दै आएका छन्। त्यस्तै वार्षिक शुल्क पनि 2 महिना बराबरको शिक्षण शुल्क मात्रै लिन पाइने भए पनि लाखौँ रुपैयाँ लिइरहेको, वार्षिक शुल्क लिए पनि खेलकुद, लाइब्रेरी, मर्मत सम्भार लगायतको शीर्षकमा शुल्क उठाउँदै अभिभावकलाई ठगी गरेको गुनासो आएपछि विभागले अनुगमन गरेको जनाएको छ।
हामीले चाहिँ अहिले सबै मागेका कुराहरू चाहिँ एउटा अन्तर्राष्ट्रिय सम्बन्धन हो भने सम्बन्धनका कुराहरू, फी बढाएको भने त्यसका मापदण्ड अनुमति लिएका कुराहरू, त्यसपछि जुन अरू अरू एक्टिभिटिजहरूमा उहाँहरूले पैसा उठाइरहनु भएको छ त्यसको पनि सबै अनुमति लिनुपर्छ स्थानीय तहबाट, हैन, स्थानीय सरकारबाट अनुमति लिनुपर्छ, कानुन बमोजिम लिनुपर्छ। त्यो लिएको छ कि छैन, राजस्व तिरेको छ कि छैन, दिनुपर्ने सेवा सुविधाहरू जुन 10% दिनुपर्ने छात्रवृत्तिका विषयहरू छन् ती विषयहरू दिएको छ कि छैन, हैन। यी विषयहरूलाई हामीले नगरपालिकामा, पालिकाहरूमा, सम्बन्धित पालिकाहरूमा चिठी लेखेर पठाएको छौँ।
यी हुन् विभागले अनुगमन गरेका निजी विद्यालय: Bhaktapur Model English School, James School, Premier School, Rosebud School, Millsberry International School, Euro School, Rai School, Brihaspati Vidyalaya Vyavasthapan Prali, Pathshala Nepal, Sifal School, Galaxy Public School, Alok Vidyashram, Nisarga Batika Prali, Kathmandu Euro School, Kavya School, KMC School, Valley View School, Nobel Academy, United School, Srijanshil Pratibha Shiksha Prali, Machhapuchhre World School, Rato Bangla School, DAV Sushil Kedia Vishwabharati School, Swasti Shri Gurukul Prali, Genius School, Yulin School, Little Angel School, Nightingale School Prali. यता निजी स्कुलले शुल्कमा मचाइरहेको लुटको आक्रामक रूपमा अनुगमनमा उत्रिएको विभागलाई रोक्न निजी विद्यालयका छाता सङ्गठन प्याप्सन एन्ड प्याप्सनले अनुगमन रोक्न माग गर्दै विज्ञप्ति नै जारी गरेका छन्। यस्तै निजी विद्यालय सञ्चालकहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीसँग समेत हारगुहार गरेका छन्। दुवै सङ्गठन प्याप्सन र एन्ड प्याप्सनको प्रतिनिधि मण्डलले केही दिनअघि मन्त्री दामोदर भण्डारीलाई भेटेर अनुगमन रोक्न हारगुहार गरेका हुन्। अनुगमन गर्नुअघि जानकारी दिनुपर्ने, विभागले क्षेत्राधिकारभन्दा बाहिर गएर अनुगमन गरेकाले तत्काल अनुगमन रोक्नुपर्ने माग उनीहरूको छ।
कसैले पनि आफ्नो क्षेत्र अधिकारभित्र पर्ने विषयवस्तुहरू मात्रै अनुगमन गर्ने र प्रि इन्फर्म गरेर अनुगमन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। त्यसैले वाणिज्य विभागलाई हाम्रो पनि के रिक्वेस्ट छ भने कुनै पनि विद्यालयभित्र प्रवेश गर्नु अगाडि एक दिन दुई दिन अगाडि नै उहाँहरूले चाहिँ प्रि इन्फर्म गरेर अनि अनुगमनमा जानुहोस् भन्ने हाम्रो पनि आग्रह।
विभागले 2074 माघमा पनि माथिका विद्यालयमा अनुगमन गरेको थियो। त्यस बेला पनि विद्यालयहरूले विभिन्न शीर्षकमा चर्को शुल्क असुली गर्दै शुल्क लिए बराबर पर्याप्त मात्रामा सुविधा दिएका थिएनन्। बारम्बार अभिभावकसँगै मनोमानी शुल्क लिइरहेका विद्यालयहरूलाई विभागले कस्तो कारवाही गर्छ त्यो भने पर्खर हेरको अवस्थामा छ। अर्कातर्फ अनुगमन रोक्न मन्त्रीसँग हार गुहार गर्न पुगेका निजी सञ्चालकका अघि विभाग लाचार बन्छ वा बन्दैन त्यो त समयले नै बताउला।